यो पछिल्लो समय जुन चुनावी परिणाम आयो यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब निश्चय पनि स्वाभाविक हिसाबले हामीले संसारभरिका घटनाहरू पनि हेऱ्यौँ, परिघटनाहरू हेऱ्यौँ र नेपालको पनि राजनीतिक आन्दोलन र राजनीतिक विकासक्रमको विभिन्न मोडहरूलाई हेऱ्यौँ भने यो नौलो चाहिँ होइन। यद्यपि अब बिरलै झन्डै दुई तिहाईको पेरिफेरीमा चाहिँ सिट सङ्ख्या आर्जित गर्ने कुरा अब झन्डै बिरलै 2015मा भयो, अब 70मा चाहिँ अब नेकपाको चाहिँ सम्मिश्रणबाट भयो भन्ने भयो र त्यसपछि अहिले नै भयो। तर यो स्वाभाविक हिसाबले आउने कुरा होइन। तर यसको कहिलेकाहीँ राजनीतिको विषम परिवेश, विषम धाराहरू चाहिँ नि यो बढी उद्वेलित हुन्छन्। जस्तै अब योभन्दा अगाडिको दुई तिहाईको सरकार हुँदा ओली नेतृत्वको सरकारमा भएका चाहिँ गतिविधिहरू, त्यसमा भएका स्वेच्छाचारिता, त्यसमा भएका चाहिँ असहिष्णुता, जनताप्रति चाहिँ अब अलिकति एउटा राज्यप्रति जनताप्रति चाहिँ अब देखाउने चाहिँ सबै कुराहरू चाहिँ जुन अलि बढी चाहिँ स्वेच्छाचारी थिए, जुन बढी चाहिँ गैर राजनीतिक किसिमका थिए, जुन बढी अराजकता किसिमका थिए, त्यो सबैको चाहिँ एउटा प्लेटफर्मको परिणाम दिने एउटा परिस्थिति बन्यो र अब यसमा धेरै चिजहरूले चाहिँ नि यसको चाहिँ नि अब निराशा, जनताको चाहिँ लामो समयको निराशा व्यक्त गर्ने एउटा वैकल्पिक प्लेटफर्म कहाँ हो भनेर बसिराखेको बेलामा अब एकाएक चाहिँ रास्वपाको उदय भयो।